कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आजको कार्यक्रममा हामी केही समसामयिक विषयमा कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ र संसदमा यसअघि नै प्रस्तुत भइराखेको मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा पनि सत्तारूढ पार्टीभित्र केही विवादहरू देखा परेका छन्। यो विषयमा केन्द्रित रहेर आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
म सुरुमा अलिकति नेपाली कङ्ग्रेसबाट सुरु गर्छु डाक्टर साहब। अहिले नेपाली कङ्ग्रेसको बैठक केही समयको लागि स्थगित भएको छ। यो हरेक पटक सहमतिका नाममा लम्बिने गरिरहेको छ। के कारण छ जुन सहमतिमा पुग्न तपाईँहरू सक्नुहुन्न?
होइन, मूल कुरो के भने अब यो आखिर अहिले सारा कार्यकर्ताहरूको भावना के छ भने, माग के छ भने, उनीहरूको चाहना के छ भने चाहिँ नि पार्टी एक भएर जानु पर्यो, पार्टीभित्र चाहिँ नि यो गुटबन्दी हुनु भएन, विवाद हुनु भएन। त्यसकारण पार्टीको कार्य समितिको बैठक बस्दा पनि चाहिँ नि जुन एजेन्डा हामीले अगाडि ल्याउँछौँ त्यो चाहिँ सहमतिले एजेन्डा आओस् र निर्णय गर्ने बेलामा पनि महत्त्वपूर्ण नीतिगतहरू निर्णयहरू लिँदाखेरि चाहिँ नि एउटा सहमति निर्माण गरेर गरौँ। जस्तो अहिले सबैको चाहना के छ भने यो महाधिवेशन, 14औं महाधिवेशन समयमा सम्पन्न होस्, त्यसको लागि तयारीहरू चाहिँ नि चाँडो तयारीका त्यसका विविध प्रक्रियाहरू छन्, धेरै चाहिँ प्रिपरेसन्सहरू गर्नुपर्छ, होमवर्कहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ नि एउटा कार्यतालिका समयमा बनोस् भन्ने माग थियो। त्यसकारण हामीले भन्यौँ चाहिँ यो कार्यतालिका पनि यो चाहिँ एजेन्डा बन्नुपर्छ र साथसाथै चाहिँ नि अरू विषयहरूमा पनि जुन जुन विषयहरू छलफल गर्नुपर्छ, निर्णय गर्ने हो। त्यो एकलौटी ढङ्गले चाहिँ नि बहुमतको आधारमा निर्णय गर्ने होइन, यो सहमति एउटा निर्माण गरेर यो चाहिँ नि अब बैठक बसौँ भन्ने कुरो भएपछि अहिले चाहिँ नि अब आन्तरिक छलफलहरू भइराखेको छ, आन्तरिक सहमति निर्माण गर्ने भइराखेको छ।
आन्तरिक बैठकहरू भइरहेका छ।
र के भने कुनै पनि निर्णय लिँदाखेरि अब महाधिवेशन नै अब हाम्रो प्रमुख एजेन्डा हो, त्यसलाई प्रभाव पार्ने हिसाबले, त्यसलाई गुटको आधारमा प्रभाव पार्ने हिसाबले, कसैलाई बलियो कसैलाई कमजोर बनाउने हिसाबले कुनै पनि निर्णय नगरौँ, निष्पक्ष ढङ्गले चाहिँ नि यो महाधिवेशन हुनुपर्छ। त्यसै बारेमा परामर्श अहिले भइराखेको छ।
महाधिवेशनको कुरा गर्दा एक वर्ष त यहाँहरूले लम्ब्याउने सहमति गरिसक्नुभयो। एक हो,
होइन, सहमति होइन, असाधारण परिस्थितिमा 4 वर्ष हो महाधिवेशनको चाहिँ नि अवधि, होइन, फागुनमा सकिन्छ।
यो फागुनमा सिद्धिन्छ
असाधारण परिस्थिति निर्माण भएको खण्डमा बढीमा 1 वर्षसम्म लम्ब्याउन सकिन्छ भनेर चाहिँ त्यो निर्णय गरेर चाहिँ लम्ब्याउन सकिन्छ भन्ने वैधानिक प्रावधान छ, विधानमा त्यस्तो प्रावधान छ। त्यसकारण चाहिँ नि अब फाल्गुनमै महाधिवेशन हुन त अब 4 वर्षभित्र अब कठिनाई छ। त्यसकारण केही समय चाहिँ नि यसलाई अब विस्तार गर्नुपर्छ, एक्सटेन्ड गर्नुपर्छ। र 1 वर्षसम्म भन्दा त फागुनसम्मको कुरा आयो, अर्को फागुनसम्मको कुरा आयो, अर्को फागुनसम्म होइन, त्योभन्दा अलि अगाडि नै केही क्वेसन पनि राख्नु पर्यो नि। अर्को फागुन भने त त्यो त डेडलाइन हो, डेडलाइनभन्दा अलि अगाडि नै चाहिँ एउटा चाहिँ हामीले तालिका बनायौँ भने चाहिँ नि कुनै पनि काम समयमा सम्पन्न गर्न सकिएन भने अलिकति बढाएर फागुनसम्म जान सक्छ। त्यसकारण चाहिँ अहिले नै फागुनसम्म, अर्को फागुनसम्म नभनौँ, अलिकति
भनेको कार्यतालिका भन्दा अलि अगाडिको कार्यतालिका बनाऊ भन्ने प्रस्ताव हो।
अगाडि चाहिँ नि अधिवेशन गर्ने भनेर कार्यतालिका बनाउनु पर्यो भन्ने मेरो विचार चाहिँ त्यो हो। धेरै साथीहरूको विचार त्यस्तो छ।
जस्तो नेपाली काङ्ग्रेसमा हरेक पटक सहमति खोजिन्छ र निर्णय हुँदैन, बहुमतले निर्णय गर्ने परम्परा अन्त्य भएको हो वा सहमति नै आवश्यक भएर तपाईँहरू त्यो प्रक्रियामा जानुभएको?
होइन, नीतिगत निर्णय गर्दाखेरि सबैलाई चित्त बुझ्ने, कार्यकर्ताको भावना अनुरूप सबैलाई चित्त बुझ्ने खालले निर्णय गर्नु पर्यो। त्यसकारण चाहिँ नि अब बहुमतले जथाभावी निर्णय गर्न थाल्यो भने संसदमा अब अर्को दलले निर्णय गर्दा त चाहिँ संसदमा घोर विरोध हुन्छ, आपत्ति हुन्छ, बहिष्कार हुन्छ, होइन। त्यसकारण पार्टी भने त एक पार्टी हो, कार्यकर्ताको त्यही चाहना छ। त्यसकारण सहमति निर्माण गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ नि राम्रो हुन्छ। त्यही प्रयास भइरहेको छ अहिले।
जस्तो उपनिर्वाचनको परिणामले नेपाली कङ्ग्रेसलाई केही राहत मिलेको, कार्यकर्ताहरू केही उत्साहित भएको सन्देश पुगिरहँदा अब चाहिँ पार्टी एक भएर अघि बढ्छ भन्ने कार्यकर्ताले सोचिरहँदा फेरि आन्तरिक गुटगत राजनीति चाहिँ फेरि पनि उही ढङ्गमा अगाडि बढिराखेको छ।
होइन, बढिराख्न लाग्या भए त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जस्तो एक भएर गऱ्यौँ, अहिले चाहिँ नि सत्ताधारी दलहरूका जे कमी कमजोरी छन्, जे गल्तीहरू छन्, जहाँ भ्रष्टाचार इत्यादि भइराखेको छ। अब उनका कमी कमजोरीहरूबाट हामीले चाहिँ नि अवसरको रूपमा फाइदा लिन पनि सक्नु पर्यो र साथसाथै हामी पनि एक भएर चाहिँ राम्रोसँग जानु पर्यो। त्यसो भएको खण्डमा चाहिँ हामी निर्वाचन जित्न सक्छौँ। धरान जस्तो ठाउँमा पनि हामीले निर्वाचन जित्यौँ। त्यसकारण चाहिँ यही हामी सबको चाहना त्यही छ, त्यही बाटोमा हामी हिँड्नको लागि अहिले चाहिँ अगाडि बढ्दैछौँ।
कतै यो महाधिवेशनमा नेतृत्व लिने होडबाजीले प्रभावित भइराखेको होइन नेपाली कङ्ग्रेसको बैठक?
अब त्यो प्रभावित भएको पनि चाहिँ नि देखिन्छ, यदा कदा त्यस्तो देखिन्छ। त्यो महाधिवेशनमै चाहिँ नि लाई अब अलि उ गर्नको लागि, प्रभावित पार्नको लागि, आफूलाई बलियो बनाउनको लागि पनि कतिपय निर्णय हुन लागेको देखिन्छ। त्यसकारण यसो नगरौँ भनेर चाहिँ नि अब हामी त्यही विचारमा चाहिँ अगाडि बढ्दैछौँ।
अलि अर्ली क्वेसन हुनसक्छ यो, डाक्टर रामशरण महत सभापतिको प्रत्याशी हो कि होइन?
प्रत्याशी त जुन बेलामा चाहिँ नि तपाईँको त्यसको कार्यतालिका बन्ला, उम्मेदवारी दर्ता गर्ने बेला आउला, त्यस बखतमा प्रत्याशी को रहेछ भन्ने त्यस बखतमा थाहा हुन्छ।
तर प्रचार प्रसार हुन्छ नि अगाडिबाट।
अहिले चाहिँ नि किनभने म अगाडि बढ्नुपर्छ भन्ने पनि धेरै साथीहरूको चाहना छ। म त्यसको लागि तयार पनि छु, सम्भावित उम्मेदवारी पनि हो, मेरो उम्मेदवार पनि हो। मेरो चाहिँ नि वरिष्ठताको आधारमा अथवा हिजोको योगदानको आधारमा, जे जति अनुभवको आधारमा तपाईँ किन यो चाहिँ चुप लागेर बस्ने, अगाडि बढ्नुपर्छ भन्ने धेरैको माग छ। त्यसको लागि म तयार नै छु। तर उम्मेदवारै बन्ने नबन्ने भन्ने कुरो चाहिँ नि अन्तिम समयमा गएर थाहा हुन्छ। साथीहरूको चाहना बढ्यो र धेरै चाहिँ नि ऊ भयो भने, एउटा सहमति निर्माण भयो भने त्यस बखतमा चाहिँ नि अब म निर्विरोधले चाहिँ नि पनि हुन सक्छु, सबैको चाहना हो भने, अथवा चाहिँ नि उम्मेदवार बनेर चाहिँ प्रतिस्पर्धा गर्न पनि सक्छु, अथवा चाहिँ नि अब अरू धेरै उठ्न थाले भने चाहिँ नि त्यस बखतमा चाहिँ नि नउठ्न पनि सम्भावना हुन्छ। तर उठ्नको लागि चाहिँ नि म पनि तयार छु।
यो निर्णय कसले गर्छ? डाक्टर रामशरण महत आफैले गर्छ कि अरू कसैले गर्छ?
सम्भावना कार्यकर्ताको मनोभावनाका आधारमा, कार्यकर्ताको मनोभावना आधार निर्णय त अल्टिमेटली आफैले गर्ने हो। त्यसकारण त्यसको आधार के हो भने कार्यकर्ता साथीभाइहरूको चाहिँ नि मनोभावनामा भर पर्छ।
अब हामी अर्को प्रसङ्गमा जान्छौँ डाक्टर साहब। जस्तो यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा आइराखेको छ, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको बैठकमा यो विषय प्रवेश गर्यो र यसमा केही प्रश्नहरू उठे। यो के कारणले प्रश्न उठ्यो जस्तो लाग्छ यहाँलाई?
यो प्रश्न उठ्ने कुनै कारण छँदै थिएन। त्यसकारण म चाहिँ नि भन्दैछु, यो किन यो भ्रममा कतिपय साथीहरू चाहिँ नि जसले प्रश्न उठाउँदैछन् अलिकति भ्रम भएको जस्तो लाग्छ। जस्तो के भ्रम के भने अहिले चाहिँ नि आरोप आशंका के छ भने चाहिँ नि यो जो चाहिँ नि एमसिसीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जो हामीले सहयोग प्राप्त गर्दैछौँ त्यो चाहिँ नि अब मिलिट्री एलायन्स, अमेरिकासँग मिलिट्री एलायन्स हुन्छ, यसले मिलिट्री एलायन्ससँग सम्बन्धित छ, जुन हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिको खिलाफ हो।
भ्रम के हो, सत्य के हो?
हामी कुनै पनि मिलिट्री एलायन्ससँग चाहिँ सम्बद्ध हुन सक्दैनौँ भनेको हुनाले चाहिँ नि त्यसकारण यो यसमा हामी सहमत हुनुहुन्न। र चाहिँ नि के भने फेरि डोनाल्ड ट्रम्पको अहिले Indo Pacific strategy, Indo Pacific policy भन्ने छ अरे, त्यही अन्तर्गत चाहिँ यो नीति हो। त्यो नीति भनेको चाहिँ नि मिलिट्री एलायन्सको नीति हो, त्यसकारण हामी संलग्न हुन सक्दैनौँ भन्ने चाहिँ नि अहिले आशंका र त्यही आवाज उठेको म सुन्छु। त्यसमा मैले जाने बुझेसम्म म एमसिसीको कार्यक्रम अगाडि बढाउन म आफै पनि संलग्न छु। मेरै समयमा चाहिँ त्यो एमसिसीमा हामी क्वालिफाई गरेको, एलिजिबल भएको मै अर्थमन्त्री हुँदाखेरि हो। त्यसकारण यो सबै मलाई जानकारी, मेरो यी जानकारी अनुभवका आधारमा चाहिँ म के भन्छु भने यो एमसिसी अन्तर्गत हामीले प्राप्त गर्न लागेको सहयोगमा कुनै आशंका गर्नु जरुरी छैन, किनभने यसको अत्यन्त लामो इतिहास छ। कति लामो इतिहास छ भने अब डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति भएको त 4 वर्ष पनि पुगेको छैन, 3 साढे 3 वर्ष भयो। र एमसिसी कार्यक्रम भने आजभन्दा चाहिँ 17 वर्ष अगाडि 2002 सालतिर यो मोन्टरे भन्ने, उहाँ मेक्सिको मोन्टरे भन्ने सहरमा अन्तर्राष्ट्रिय यो चाहिँ नि आर्थिक यो डेभलपमेन्ट फाइनान्सिङ विकासको लागि वित्त सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यसकारण युनाइटेड नेसन्सको युएनको चाहिँ सेक्रेटरी जनरलदेखि लिएर अमेरिकाका राष्ट्रपति, विभिन्न मुलुकका राष्ट्राध्यक्षहरू, अर्थमन्त्रीहरू पुगेका थिए। म पनि नेपालको नेतृत्व गरेर म गएको थिएँ त्यहाँ।
त्यो बैठकमा चाहिँ नि George Bush junior, George Bush राष्ट्रपति हुँदाखेरि अब नयाँ शताब्दी आउँदैछ, नयाँ शताब्दी आउँदैछ, त्यसमा गरिब मुलुकहरूलाई सहयोग गर्नको लागि अमेरिकाले नयाँ नीति अपनाउँछ। त्यो अन्तर्गत प्रत्येक वर्षमा 5 अरब डलर अनुदानको रकम हामी थप गर्छौँ। अहिलेसम्म जति सहयोग दिएको छौँ त्यसमा 5 बिलियन डलर थपेर चाहिँ नि विभिन्न यो चाहिँ नि गरिब मुलुकहरूलाई हामी गरिबी निवारणको लागि, आर्थिक विकास गर्नको लागि हामी सहयोग दिन्छौँ। त्यसको लागि निश्चित मापदण्ड पुरा गर्ने मुलुकहरूलाई भनेर चाहिँ उहाँले भन्नुभएको थियो। मलाई राम्रोसँग सम्झना छ त्यस बखतमा। त्यसको 2 वर्षपछि 2004, सन् 2004मा चाहिँ नि अमेरिकी कङ्ग्रेसले कानुन नै बनाएर एमसिसी भन्ने निर्माण गर्यो, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो कर्पोरेसनले यी गरिब मुलुकहरूलाई, आर्थिक रूपले विपन्न मुलुकहरूलाई सहयोग गर्ने निश्चित मापदण्डको आधारमा। निश्चित मापदण्ड भनेको के हो भने त्यो देशमा मानव अधिकार छ कि छैन, नागरिक अधिकार छ कि छैन, त्यो देशमा प्रजातान्त्रिक पद्धति छ कि छैन, जनताले निर्वाचित गरेको सरकार छ कि छैन, राजनीतिक अधिकारहरू छन् कि छैनन्, आर्थिक नीति, उदार आर्थिक नीति छ कि छैन, अनि यो लगानी मैत्री नीति छ कि छैन, यी सबैलाई हेरेर चाहिँ नि जहाँ लोकतन्त्र छ, जहाँ मानव अधिकार छ, जहाँ चाहिँ नि यो जेन्डर इक्विटीको अवस्था छ, त्यस्तै गरेर चाहिँ जहाँ इन्क्लुसिभ एउटा इकोनोमिक पोलिसी छ, जहाँ इन्भेस्टमेन्ट फ्रेन्डली इकोनोमिक फ्रिडम छ, ती शर्तहरू, ती मापदण्डहरू पुरा गर्ने मुलुकमा सहयोग दिने भनेपछि विश्वका विभिन्न मुलुकहरूले चाहिँ नि ती सहयोगको लागि चाहिँ नि माग्न थाले, एप्लाई गर्न थाले। नेपालले पनि एप्लाई गर्यो र प्रतिस्पर्धाको आधारमा, कम्पिटिटिभ आधारमा, कम्पिटिसनको आधारमा, प्रतिस्पर्धाको आधारमा हामी पनि सेलेक्ट भयौँ 2014 सालको डिसेम्बरतिर। यसको पनि दुई स्टेज थिए, पहिलाको थ्रेसहोल्ड स्टेज भन्छ, त्यसलाई पनि हामीले पार गऱ्यौँ। अनि त्यसपछि कम्प्याक्ट एग्रिमेन्ट हुन्छ, त्यो कम्प्याक्ट एग्रिमेन्टलाई नेपाल पनि एलिजिबल भयो, नेपालले पनि चाहिँ सबै मापदण्ड पुरा गर्यो भनेर म अर्थमन्त्री हुँदाखेरि 2014 को डिसेम्बरमा चाहिँ नि अमेरिकाबाट खबर पत्र आयो, होइन?
भनेको यसको इनिसिएसनमा पनि डाक्टर साहब हुनुहुन्थ्यो, नेपालको सन्दर्भमा पनि तपाईँ हुनुभयो।
सुन्नु त्यहाँ, अनि त्यसपछि सुन्नु न, नेपालकै सन्दर्भमा त हो नि।
हजुर।
अनि त्यसपछि चाहिँ नि हामीले एमसिसीको कार्यालय खोल्यौँ। नेपालमा यो बाइन्डिङ कन्स्ट्रेन्ट, विकासको लागि बाइन्डिङ कन्स्ट्रेन्ट के छ, पूर्वाधारको अभाव छ, त्यस्तै गरी जलस्रोतको सम्भावना हुँदाहुँदै पनि जलस्रोतको राम्रो विकास हुन सकेको छैन। त्यसकारण चाहिँ नि इनर्जी सेक्टर, ऊर्जा सेक्टर र यातायातको सेक्टरमा योजनाहरू छनौट गर्नको लागि चाहिँ नि एमसिसीको कार्यालय खुल्यो। नेपालका 101 एक्सपर्टहरू हामीले त्यसमा राख्यौँ। उनीहरूले चाहिँ नि विभिन्न चाहिँ नि अध्ययन गरेर प्रोजेक्टहरू सेलेक्सन गरेर चाहिँ नि अनि सबै तयारी भइसकेपछि अनि सन् 2017मा त्यस बखतमा शेरबहादुर देउबा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि एग्रिमेन्ट साइन भयो। तत्कालीन अर्थमन्त्री हाम्रो ज्ञानेन्द्र कार्कीजीले अमेरिकामा गएर हस्ताक्षर गर्नुभयो। हस्ताक्षर गरेपछि त एग्रिमेन्ट त्यो भइहाल्यो। त्यसकारण चाहिँ नि त्यसका फेरि अरू विशेषताहरू छन् यो योजनाका, यो कार्यक्रमका, के भने 5 वर्षभित्र सम्पन्नै गर्नुपर्छ, 5 वर्षभित्र सम्पन्नै गर्नुपर्छ, होइन भने 5 वर्षभित्र सम्पन्न भएन भने बाँकी रकम चाहिँ नि त्यो उसले अमेरिकाले दिँदैन।
काम सुरु गरेको 5 वर्षमा कम्प्लिट हुनुपर्छ।
त्यसमा ट्रान्सपरेन्ट ढङ्गले हुनुपर्छ, राम्रो अडिटिङ हुनुपर्यो। त्यसमा चाहिँ फेरि त्यहाँ कर्मचारीहरू यताउता नियुक्ति गर्दाखेरि पनि चाहिँ अलि इन्क्लुसिभनेस हुनु पर्यो, जेन्डर प्यारिटी पनि देखिनु पर्यो, लगायतका विभिन्न शर्तहरू चाहिँ नि इफिसियन्सी देखिनु पर्यो। प्रतिस्पर्धाको आधारमा चाहिँ नि यो त्यो कन्ट्र्याक्टरहरू छान्ने अनेक अनेक चाहिँ विधिहरू पनि यसले सिकाएको छ, विधिहरू सिकाएको छ। त्यस कारण हाम्रो चाहिँ नि एग्रिमेन्टमा चाहिँ के के शर्त छन् त्यो हेर्नु पर्यो। त्यो मान्य नहुने भए हामीले चाहिँ नि त्यसमा मान्दैनौँ है भनेर त्यसै बखतमा भन्नुपर्छ।
डाक्टर साहब एउटा कुरा जस्तो यो
अब त्यसमा त आर्मीका कुराहरू पनि छैनन्, त्यहाँ मिलिट्री एलायन्सका कुराहरू पनि कहाँ छन् र मिलिट्री एलायन्सको कुरा आयो भनेर चाहिँ
पाटोलाई म फेरि जोड्छु, जस्तो संसदबाट पारित गर्नुपर्ने प्रावधान चाहिँ किन राखियो यसमा?
किनभने त्यसमा जुन विशेषताहरू छन् नि, जुन विशेषताहरू त्यसमा शर्तहरू छन् नि, जुन नियमहरू 5 वर्षभित्र चाहिँ नि काम सम्पन्न गर्नुपर्ने, त्यसकारण चाहिँ नि यो अनेक अनेक प्रकारले ट्रान्सपरेन्सी हुनुपर्ने, त्यसको चाहिँ अडिटिङ राम्रोसँग हुनुपर्ने आदि आदि कुरा।
यो सबै कुरा छ। तर
त्यही त ती कुराहरू फेरि चाहिँ नि अरू सरकारी नियम सियमले बाधा पर्ला, बाधा पर्यो भने त अब चाहिँ त्यस बखतमा अल्मलिन्छ। ती चाहिँ नि त्यसमा राखेको इम्प्लिमेन्टेसन मोडालिटीहरू जे छन् ती इम्प्लिमेन्टेसन मोडालिटीहरू चाहिँ नि पुरा हुन सक्दैन। त्यसमा संसदले पारित गरिसकेपछि त त्यो त कानुन सरह हो, कानुन सरह हो, त्यस कारण त्यसलाई कुनै पनि बाधा पर्दैन। त्यस कारण मूल कुरो जुन चाहिँ नि एग्रिमेन्ट एमसिसीको एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टका शर्तहरू हामीलाई मान्य छन् कि छैनन्। ती शर्तहरू मान्य छैनन् भने हामीले आपत्ति त्यस बखतमा गर्नु चाहिँ नि उचित थियो, यो हामी संशोधन चाहिन्छ भनेर। ती मान्य छन् भनेर त्यसै बखतमा सरकारले हस्ताक्षर गरिसकेको अनि संसदले चाहिँ नि पास गर्नु पर्थ्यो। होइन, यो त इन्डो पेसिफिक एलायन्स अन्तर्गतको चाहिँ नि हो, त्यो त मिलिट्री एलायन्ससँग सम्बन्धित छ, त्यस कारण गर्नुहुन्न। फेरि त्यसको एउटा अर्को कुरो के पनि थियो भने अब 318 किलोमिटरको 400 केडब्लुको चाहिँ नि चाहिँ नि तपाईँ ट्रान्समिसन लाइन 400 त्यत्रो हाई पावरको ट्रान्समिसन लाइन चाहिँ नि डेभलप गर्ने, तीमध्ये धेरै किनभने नेपालको सरप्लस इनर्जी जो चाहिँ नि ऊर्जा जलस्रोतको चाहिँ नि ऊर्जा हामीलाई सरप्लस हुन्छ, त्यो त हिन्दुस्तानमा बेच्नु पनि पर्यो। त्यो बेच्नको लागि बुटोलदेखि उता गोरखपुरसम्मको ट्रान्समिसन लाइन बनाउन पनि यही योजना अन्तर्गत सहयोग गर्ने थियो।
यसमा यो अर्को शर्त पनि थियो, यसमा भारतको सहमतिको।
त्यसकारण त्यसैमा भारत, त्यही भन्दैछु म, गोरखपुरसम्म पुग्नको लागि त भारतको सहयोग चाहियो, त्यो स्वाभाविकै हो होइन। दुई देशको बिचमा चाहिँ नि जमिन युज गरेर ट्रान्समिसन लाइन हो भने त्यसमा चाहिँ भारतको सहयोग चाहिन्छ भन्ने त्यो त स्वाभाविकै हो होइन। अब त्यसै कारण भारतको सहयोग किन चाहियो भनेर चाहिँ एक थरीले चाहिँ त्यस बखतमा मैले सुनेअनुसार चाहिँ नि अब संसदमा सभामुखले पनि चाहिँ नि आपत्ति रोक भनेर भन्नुभयो अरे भनेर भारत सहमति त पहिले दिइसकेको छ हामीले, किनभने भारतसँगको अहिलेको सहमति अनुसार चाहिँ नि गोरखपुरसम्म ट्रान्समिसन लाइन निर्माण गर्नको लागि नेपाल र भारतको बिचमा सम्झौता भइसकेको छ, उनीहरूको सहमति भइसकेको छ। त्यस कारण यसमा पनि चाहिँ कुनै आपत्ति गर्नुपर्ने खण्ड छँदै छैन।
यो सुरु चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीभन्दा अगाडि भए पनि यसको लिङ्कअप अहिले छ कि छैन, देखिन्छ कि देखिँदैन?
लिङ्कअप सुन्नु न, इन्डो पेसिफिक स्ट्राटेजीमा के छ र त्यसमा के छ, त्यसमा हामीले कुनै हस्ताक्षर गरेको छौँ र? कुनै पनि देशको आफ्नो आफ्नो नीति हुन्छ। अमेरिकाको आफ्नो इन्डो पेसिफिक नीति होला, हाम्रो पनि आफ्नो चाहिँ फरेन पोलिसी छ, हामीले आफ्नो फरेन पोलिसी इकोनोमिक पोलिसी अन्तर्गत मानेको छौँ। त्यसकारण उसले पनि आफ्नो फरेन पोलिसी इकोनोमिक पोलिसी अन्तर्गत यो सहयोग इन्डो पेसिफिक रिजनमा चाहिँ सहयोग भन्ने बित्तिकै अब त्यो नीति अन्तर्गत हुनु स्वाभाविकै हो। तर त्यो नीतिमा हामीलाई आपत्ति हुनुपर्ने कुरोमा कुनै हामीले सही गर्न त तयार छैन। जस्तो इन्डो पेसिफिकमा चाहिँ मिलिट्री एलायन्स गर्न लायो भनेर भने त्यसमा त मिलिट्री एलायन्ससँग यसको केही सम्बन्ध छँदै छैन। हुन त इन्डो पेसिफिक भन्नाले त नेपाल लगायत कति मुलुकहरू छन्, कुनै मुलुकहरूसँग मिलिट्री एलायन्स पनि उनीहरूको होला होइन, जस्तो चाहिँ नि जापानसँग होला, अस्ट्रेलियासँग होला, त्यस्तै चाहिँ कोरिया, साउथ कोरियासँग होला, नेपालसँग त त्यो हुन सक्ने कुरो छँदै छैन।
भनेको डाक्टर साहबले भन्न खोज्नु भएको
कन्ट्री पछि सुन्नु न, कन्ट्री नै पछि चाहिँ नि उनीहरूको नीति फरक फरक हुन्छ, सबैसँग एउटै नीति त हुँदै हुँदैन। अब इन्डो पेसिफिक नीति भनेको पनि इकोनोमिक कम्पोनेन्ट पनि होला, त्यसमा चाहिँ नि आर्मीको कम्पोनेन्ट पनि होला, पोलिटिकल कम्पोनेन्ट पनि होला। हामीले चाहिँ नि इकोनोमिक कम्पोनेन्टमा चाहिँ नि हाम्रो मिल्तीजुल्ती छ र आर्मीकै सहयोगको लागि पनि पहिलेदेखि केही न केही त सहयोग उनीहरूले दिइराखेका छन्, त्यो नेपालमा आपत्ति पनि छैन। चिनको सहयोग पनि लिएका छौँ हामीले, भारतको सहयोग पनि लिएका छौँ, बेलायतको पनि लिएका छौँ, अमेरिकाको पनि लिएका छौँ।
भनेको
अब सामान्यतया उनीहरूले देशको चाहिँ नि लाई सहयोग गर्न इन्डिपेन्डेन्ट भएर बस्नको लागि र साथसाथै चाहिँ नि आर्थिक विकासको लागि, डेमोक्रेसी डेभलपमेन्टको लागि हामी सहयोग गर्न तयार छौँ भनेर उनीहरूले भन्छन् भने त्यसलाई हामीले आपत्ति छैन। हाम्रो आपत्ति हुनुपर्ने के भने चाहिँ नि मिलिट्री एलायन्सको शर्त छ भने न हामीले आपत्ति गर्ने हो, किनभने हामी कुनै पनि मुलुकसँग हामी मिलिट्री एलायन्स गर्न तयार छैनौँ। त्यसकारण तर आशंकाको आधारमा हस्ताक्षर गरेका छ कि छैन कुरो त त्यो पो हो त। हामीले हाम्रो कुरो के भने हामी कुनै पनि त्यस्तो शर्तमा चाहिँ हामी मान्न तयार छैनौँ। हाम्रो एउटा मित्र राष्ट्रको खिलाफमा चाहिँ नि केही कुरो छ भने त्यो शर्त चाहिँ हामी मान्दैनौँ, हामीले हस्ताक्षर त्यसमा गर्दै गर्दैनौँ। जस्तै हाम्रो राष्ट्रको हितको विपरीत छ भने पनि हामी गर्दैनौँ। मिलिट्री एलायन्सको अङ्ग चाहिँ हामी बन्न चाहँदैनौँ। त्यो त हाम्रो चाहिँ नि खुलम खुल्ला स्पष्ट नीति छ, स्पष्ट नीति छ। त्यसमा यसो गर भनेर उनीहरूले भनेका पनि छैनन्, केही पनि भनेका छैनन्।
जस्तो चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ र यो इन्डो पेसिफिक स्ट्राटेजिक एक अर्काको काउन्टर प्रोजेक्टहरू हो।
होइन, इन्डो पेसिफिक अन्तर्गत चाहिँ नि होला के के भित्र होला, उनीहरूको आन्तरिक कुरा हो होइन। चिनको चाहिँ नि बेल्ट एन्ड रोडको भित्र पनि के के छ उनीहरूको चिनको आन्तरिक कुरा हो।
त्यो त एडप्ट गऱ्यौँ नि हामीले, फेरि
तर हामीले केमा एडप्ट गऱ्यौँ भने हामीले चाहिँ नि खालि सडक निर्माण गर्ने र राष्ट्रिय हितमा छ चाहिँ नि चिनसँग कनेक्टिभिटी डेभलप गर्नको लागि हाम्रो पनि सहमति छ भनेर चाहिँ नि हामीले त्यसमा हस्ताक्षर गऱ्यौँ। त्यसको भित्रको इन्टेन्सन के के छ त्यसलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीले मान्या त के हो भने जहाँ हामीले हस्ताक्षर गरेका छौँ जुन जुन शर्तमा त्यो मात्रै हामीलाई त्यो मान्ने हो। त्यस्तै अमेरिकाको पनि एमसिसीमा हामीले जे शर्त छ त्यसलाई चाहिँ हामीले मान्दछौँ। भित्र उनीहरूको आन्तरिक के के छ हामीलाई चाहिँ नि त्यो कुरो त थाहा छैन, हाम्रो सरोकारको विषय होइन उनीहरूको।
सरोकार भएन।
किनभने हाम्रो पनि त आफ्नो परराष्ट्र नीति सम्बन्ध कहीँ केही होला, कहीँ केही होला, कहीँ केही होला, सबै शर्तमा अमेरिकालाई उयो गर भनेर चाहिँ मान भनेर त हामीले भन्नु जरुरी छैन नि। जहाँ हामीले हस्ताक्षर गर्छौँ, जुन शर्तअनुसार हस्ताक्षर गर्छौँ, हाम्रो कमिटमेन्ट भनेको त्यही हो। फेरि अमेरिका भने त हिजो हामीलाई सुरुदेखि आर्थिक सहयोग गर्ने 1950 सबैभन्दा नेपालमा पहिले वैदेशिक सहायता दिने मुलुक नै अमेरिका हो। सबभन्दा लार्जेस्ट डेभलपमेन्ट एसिस्टेन्स प्रोभाइड गर्ने मुलुक नै अमेरिका हो सुरुदेखि। उसँग हाम्रो राम्रो सम्बन्ध त्यस बखतमा त
र यो पनि अहिलेसम्मको सबैभन्दा ठुलो सहयोग हो।
हो त यो अहिलेसम्मको ग्रान्टको रूपमा आएको, अनुदानको रूपमा आएको हो। यत्रो ठुलो अनुदानको रूपमा आउने रकम र खास गरेर हाम्रो प्राथमिकताको क्षेत्र हो यातायातको सुविधाको विकास भनेको चाहिँ नि, अनि त्यस्तै गरी विद्युतीकरण, यो विद्युत क्षेत्रको विकास भनेको हाम्रो प्राथमिकताको क्षेत्र हो। त्यसकारण जति जति हामी यसलाई ढिला गर्दैछौँ देशलाई नोक्सान हुँदैछ। त्यसकारण हामीले ढिलो गरेर चाहिँ नि राष्ट्रलाई चाहिँ नि नोक्सान मात्रै पुर्याएको छौँ। चाँडो से चाँडो यसलाई पारित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
भनेको यसमा असहमति जनाउनुको कुनै अर्थ छैन, कारण छैन।
कारण छैन, छैन, छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मेरो पनि धन्यवाद।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।